अलिअलि डर पनि थियो होइन, अब आफूभन्दा सिनियरहरूसँग काम गर्दाखेरि धेरै कुरा सिक्न पाउँछु भन्ने पनि त्यो खुसी पनि थियो, अनि सिक्न पनि पाएँ। अनि त्यही थियो।
हुनुहुन्छ यहाँ त्यो मुभीमा हुनुहुन्न जस्तो टाइपको फिल हुन्छ क्या हामीलाई चाहिँ होइन।
हजुर हजुर।
पक्कै पनि त्यो लुक्स एपियरेन्सको लागि पनि बहुत तपाईँले मेहनत गर्नु पर्यो होइन।
हो।
हजुरलाई आफूलाई त्यहाँ प्रेजेन्ट हुँदाखेरि चाहिँ कस्तो फिल भयो हजुरलाई आफूलाई, ओ म हो र यो भन्ने टाइपको भयो भएन?
त्यो त दिन त्यो डेली त्यो सुटमा त्यो सेटमा गएपछि त्यो हुन्थ्यो नि, त्यो क्यारेक्टरको लुक्स अनि त्यो मेकअप त्यो ड्रेस लगाउने बित्तिकै नै आफू होइन जस्तो नै हुने कि। अब आफू होइन जस्तो त त्यो त ठिकै छ, नाम पनि त्यो सेटमा गइसकेपछि चाहिँ म अञ्जना नै हो जस्तो नै लाग्दैन थियो कि। कसैले अब मैया मैया भनेर बोलाउने सबैजनाले अञ्जना भनेर बोलायो भने चाहिँ मसँग कोही रिसाइरहेको छ कि जस्तो नै भइसकेको थियो कि। हाम्रो काशीकोट मन्दिरमा उक्लिनु पर्थ्यो,
अब यही धन्यले।
मन्दिरमा उक्लिनु पर्थ्यो 25 मिनट जति हिँडेर, अनि ढिलो हिँड्नेलाई त 35-40 मिनट चाहिँ लाग्थ्यो। अब त्यो 35-40 मिनट्समा चाहिँ हामी पर्छौँ होइन। अलिकति गाह्रो भनेको चाहिँ त्यो भएको थियो। अनि उताको वेदर चाहिँ जाडो महिना पनि थियो त्यो टाइममा, अनि त्यही माथि काशीकोटको चाहिँ वेदर नै अलि चाहिँ ग्लुमी हुँदो रहेछ क्या, तपाईँको जस्तै 1:30-2 बजेपछि चाहिँ अलिक घामै नलाग्ने होइन। अनि हाम्रो चाहिँ आउटडोर सुट भएको भएर पनि घाम गइसकेपछि चाहिँ काम गर्नै नमिल्ने हो कि जस्तो भइसक्ने थियो क्या।
है। परीक्षाजीको बारेमा नि धेरै कुरा जान्न अडियन्सहरू आतुर हुनुहुन्छ क्या। फर्स्टमै सोध्न चाहे मेरो मनमा लागेको क्वेसन है, हजुरको नाम परीक्षा चाहिँ किन भयो?
हजुर, मेरो नाम सायद मम्मी बाबाले यही नाम मन पर्यो होला, त्यही भएर होला।
फोन दिनेश राउतको फोन आयो भनिसकेपछि त अलिक डर डर लागे जस्तो भएको थियो क्या। अनि पछि अनि हुन्छ तिहारको सक्यौ अनि त्यहाँपछि कुरा गरौँ ल भन्नुभएको थियो। अनि तिहार सकिसकेपछि चाहिँ मैले कल गरेँ, अनि खासमा चाहिँ मुभीको कुरा गर्नको लागि हो, अनि मिल्छ भने ल यसरी हाम्रो राइटरहरू अनि हामीसँग मिटिङ बस्नु पऱ्यो भनेर।
बेला अञ्जनाजी सँगसँगै परीक्षाजीलाई स्वागत गर्न चाहन्छ हाम्रो के छ नेपाल मिडिया सँगै वाइबी नेपाल मिडियामा।
Thank you.
Thank you.
अब पुजार सार्की जेठ 10 गतेदेखि आउँदैछ होइन, कतिको एक्साइटेड नर्भस के छ त, फिलिङ्स के हुँदैछ मनको?
Mixed feelings.
एकदमै एक्साइटेड पनि छौँ, हल्का कस्तो हुन्छ होला जस्तो पनि लागिरहेको छ।
त्यो त पब्लिसिटी त धमाधम भइरहेको छ होइन, व्यस्तता राम्रै भइरहेछ है। अब गीत पनि दुईवटा रिलिज भइसकेको छ, टिजर पनि आइसकेको छ है, दुइटाले सिक्सर हानिसकेको छ, ट्रेलर पनि आउन बाँकी नै छ है। कतिको कमेन्ट कस्तो पाइराख्नु भएको छ हजुरहरूले अडियन्सबाट चाहिँ?
राम्रो नै आइरहेछ अहिलेसम्म त, राम्रो नै के भन्छ गीत रिलिज भयो दुईवटा गीतबाट नै, टिजरबाट नै, टिजर आउट भएदेखि नै केही नयाँ छ, क्यारेक्टर पनि मुभी पनि केही नयाँ छ भन्ने तरिकाले चाहिँ राम्रो नै फिडब्याक आइरहेछ।
त्यही त अञ्जनाजीको यस पुजार सार्कीमा चाहिँ मैया क्यारेक्टर हो नि त, मैया मैया जस्तै
हजुर मैया, हजुर मैया, मैया
मैया।
मैया मैया गमाया नि त।
गौमाया।
त्यही त अब यो मैया बन्नलाई चाहिँ कतिको भनौँ न हजुरले वर्कआउट गर्नु पऱ्यो, कतिको गाह्रो भयो, किनकि डिफ्रेन्ट छ नि त हजुरको पहिलाको क्यारेक्टर भन्दा त यो कस्तो गर्नुभयो तपाईँले?
हजुर हजुर हजुर। गर्नु पऱ्यो, वर्कआउट गर्नु पऱ्यो। अनि के भन्छ मैले गाह्रो नै भयो नि काम गर्नलाई, किनभने नयाँ क्यारेक्टर हो। अनि मैले थिएटर क्लास पनि जोइन गरेँ मुभीमा यहाँ स्टार्ट हुनुभन्दा अगाडि नै, वर्कसपको टाइममा नै, मेरो वर्कसप यता स्टार्ट हुनुभन्दा अगाडि नै थिएटर क्लास जोइन गरेको थिएँ।
ओ
अनि मुभीभन्दा अगाडि क्लास जोइन गरेर नै गरेको।
त्यो त अब लुक्स वाइज हेर्नु पर्दाखेरि हजुरको एपियरेन्स हेर्दाखेरि चाहिँ डिफ्रेन्ट क्या, टोटल्ली डिफ्रेन्ट।
हजुर
अहिले जो हुनुहुन्छ यहाँ त्यो मुभीमा हुनुहुन्न जस्तो टाइपको फिल हुन्छ क्या हामीलाई चाहिँ होइन।
हजुर हजुर।
पक्कै पनि त्यो लुक्स एपियरेन्सको लागि पनि बहुत तपाईँले मेहनत गर्नु पऱ्यो होइन।
हो।
हजुरलाई आफूलाई त्यहाँ प्रेजेन्ट हुँदाखेरि चाहिँ कस्तो फिल भयो हजुरलाई आफूलाई, ओ म हो र यो भन्ने टाइपको भयो भएन?
त्यो त दिन त्यो डेली त्यो सुटमा त्यो सेटमा गएपछि त्यो हुन्थ्यो नि, त्यो क्यारेक्टरको लुक्स अनि त्यो मेकअप त्यो ड्रेस लगाउने बित्तिकै नै आफू होइन जस्तो नै हुने कि। अब आफू होइन जस्तो त त्यो त ठिकै छ, नाम पनि त्यो सेटमा गइसकेपछि चाहिँ म अञ्जना नै हो जस्तो नै लाग्दैन थियो कि। कसैले अब मैया मैया भनेर बोलाउने सबैजनाले अञ्जना भनेर बोलायो भने चाहिँ मसँग कोही रिसाइरहेको छ कि जस्तो नै भइसकेको थियो कि।
अघि परीक्षाजीको कस्तो रह्यो अनुभव? हजुर पनि गाउँमायामा अलिकति हुन्छ नि त्यो ट्रेडिसनल लुक्समा त्यो लिम्बू नेचरै छ जस्तो लागेको थियो हजुरको लुक्स वाइज पनि होइन।
लिम्बू भन्दा पनि मगर हो त्यो चाहिँ।
मगर, ओके, मगरकै लुक्समा हुनुहुन्थ्यो हजुर होइन। अलिकति फरक देखिनु भएको छ हजुर पनि होइन। आज हजुर दुईजनै हो कि होइन भइरहेको छ, उहाँहरू साँच्चीकै नायिका हुनु पुजार सार्कीको होइन, आज फरक देखिनु भएको छ। अब त्यो एपियरेन्स लुक्स हजुरको त्यो भनौँ न होइन, क्यारेक्टरमा ढल्नलाई चाहिँ गौमाया बन्नलाई चाहिँ कतिको दुःख गर्नु पर्यो?
दुःख भन्दा पनि I think enjoy गरेँ मैले त्यो प्रोसेसलाई होइन। आफूभन्दा टोटली अर्कै मान्छे हुन पाउनु त भाग्यको कुरा पनि हो। अनि के भयो भन्दाखेरि चाहिँ क्यारेक्टरमा जाने भन्दा पनि मलाई मेन डर लागेको चाहिँ एक्सेन्ट, उताको भाषा कसरी लिनु होला भन्ने कुरामा डर लागिरहेको थियो।
ओके हजुर,
त्यही माथि अझ म पूर्वको मान्छे होइन, पुरै पूर्वली टोन पनि नआउने, अनि हल्का यस्तै अब सहरको हल्का मिक्स भएर त्यस्तो त्यस्तो हुने, अनि के गर्नु होला जस्तो लागेको थियो। तर अब प्रोसेसमा सबैजनाले हेल्प पनि गर्नुभयो दिदीले, अनि त्यही ठाउँमा पुगिसकेपछि पनि बिस्तारै आफूले लिए जस्तो पनि फिल भयो। क्यारेक्टरमा त अब त्यही हो, प्रोसेस नै हो, आफैले फिल गर्दै अनि स्क्रिप्टमा के गरेको छ त्यसरी डाइरेक्टर सरले पनि हेल्प गर्नुभयो, रमाइलो भयो प्रोसेसमा, एकदम इन्जोय गरेँ।
त्यो त अञ्जनाजीको बारेमा त हामीलाई लगभग अडियन्सहरूलाई धेरै कुरा थाहा पनि छ, महापुरुष जस्तो राम्रो मुभी गरिसक्नु भएको छ है। परीक्षाजीको बारेमा नि धेरै कुरा जान्न अडियन्सहरू आतुर हुनुहुन्छ क्या। फर्स्टमै सोध्न चाहे मेरो मनमा लागेको क्वेसन है, हजुरको नाम परीक्षा चाहिँ किन भयो?
हजुर, मेरो नाम सायद मम्मी बाबाले यही नाम मन पर्यो होला, त्यही भएर होला।
के के परीक्षा थियो तपाईँ पाउने बेलामा?
होइन, यस्तो भयो, के भयो भन्दाखेरि मेरो दिदीको नाम चाहिँ प्रवेशिका हो, अनि मम्मीले चाहिँ के कुन के रिजनले म दिदीको नाम प्रवेशिका राख्नुभएको थियो त्यो मलाई चट्टै याद आएन, बिर्सेँ होइन। अनि प्रवेशिकासँग मिलाउनको लागि परीक्षा राखिदिनु भएको, त्यसरी गर्नुभएको अरे।
पहिले पहिले त्यो के भन्छ अरे छोराछोरीको नाम एउटै हुन पर्थ्यो नि, जस्तो मेरो नाम अञ्जना, मेरो भाइको नाम अन्जन र अजय छ क्या, अनि उसको पनि त्यसरी
त्यसरी नै हो।
जे होस् परीक्षा भन्ने नाम युनिक पनि त छ नि त होइन। परीक्षा भने चाहिँ हामीले त्यो एक्जाम टेस्ट भन्ने आउँछ नि त होइन।
एक्जाम।
कतिको चाहिँ साथीहरूले तपाईँलाई जिस्काउनु हुन्थ्यो, अलिकति मेमोरीमा जाउँ न परीक्षा भन्दाखेरि चाहिँ।
जिस्काउनु हुँदैन त्यो, साँच्ची भन्नुपर्दा मन पराउनु हुन्थ्यो, अलिकति युनिक छ नि त। त्यस्तो जिस्काएको चाहिँ याद छैन, तर धेरैजनाले भन्ने भनेको चाहिँ एक्जाम भन्दै बोलाउनु हुन्थ्यो, त्यो चाहिँ हो।
ओके, हजुरको अर्को नाम चाहिँ एक्जाम हो भनेपछि
अर्को नाम त होइन, एउटै हो, तर नेपाली र इङ्ग्लिस।
निकनेम भनौँ न।
हजुर हजुर,
ओके, त्यही त अब कथाहरू होइन, हामीले पनि यो पुजार सार्कीको टिजरमा पनि भनिहाल्नु, एकदम राम्रो, एकदमै अडियन्सको राम्रो माया पाइराख्नु भएको छ। पक्कै पनि सेटमा नि एकदम रमाइलो भयो होला होइन, हेर्दाखेरि पनि यति रमाइलो छ है। अलिकति सेटको अलिकति रमाइलो मोमेन्ट सम्झिनु, अञ्जनाजीले के सम्झिनुहुन्छ?
सबै नै रमाइलो छ क्या भन्नाले एभ्री डे नै त्यो सेटमा केही केही भइरहेको हुन्थ्यो कि रमाइलो नै, टिम नै रमाइलो अनि एकदमै सजिलो काम गर्न नै टिम हो नि त। त्यो भएको भएर पनि एउटा दुइटा भन्ने नै छैन क्या, त्यो जति डेज हामीले सुट गऱ्यौँ त्यो होल त्यो सबै सेटको त्यो सबै डेज नै हाम्रो लागि चाहिँ एकदमै मेमोरेबल डेज हो क्या।
पुजार सार्की अब जस्तै हलमा लागिसकेपछि होइन, ठुलो पर्दामा आइसकेपछि ठ्याक्कै हेर्दाखेरि यो मोमेन्ट सम्झिँदाखेरि चाहिँ यस्तो भएको थियो है भन्ने त होला नि त केही।
त्यो त सबै नै हुन्छ नि, आफूले काम गरिसकेपछि त एभ्री सिन नै त्यो यो सिन गर्दा यो भएको थियो है, ब्याक स्टोरी यस्तो थियो है, यो मैले यो सिन गर्दा चाहिँ मलाई यति गाह्रो भएको थियो, यति सजिलो भएको थियो, मैले यति टेकमा भ्याएँ, त्यो त त्यो एभ्री त्यो जुन सिनमा पनि हुन्छ त्यो त हामीलाई।
सबै सिन।
अब
हो।
चाहिँ त्यो त अब यो पुजार सार्की भनेपछि सबैजनाले एकदमै अवेटेड मुभी भनौँ न होइन, कहिले जेठको 10 गते आउँछ मुभी हेर्न पाउँछ भन्ने धेरैले वेट पनि गरिराख्नु भएको छ। अलिकति योसँगको बोन्डिङको बारेमा पनि कुराकानी गरौँ होइन, कसरी चाहिँ हजुर पनि आबद्ध हुन पुग्नुभयो र जब अवसर आउँदाखेरिको हजुरको रियाक्सन कस्तो थियो अञ्जनाजीको?
मलाई चाहिँ दिनेश सरले कुरा ल्याउनु भएको थियो, तिहारको टाइम थियो क्यारे, अनि तिहारको बेलामा तिहारको लक्ष्मी पूजा त्यस्तैको दिनमा कुरा ल्याउनु भएको थियो। अनि म चाहिँ फोन आइसकेपछि चाहिँ ला दिनेश सरको फोन, दिनेश राउतको फोन आयो भनिसकेपछि अलिक डर डर लागे जस्तो भएको थियो क्या। अनि पछि अनि हुन्छ तिहारको सकौ अनि त्यहाँपछि कुरा गरौँ ल भन्नुभएको थियो। अनि तिहार सकिसकेपछि चाहिँ मैले कल गरेँ, अनि खासमा चाहिँ मुभीको कुरा गर्नको लागि हो, अनि मिल्छ भने ल यसरी हाम्रो राइटरहरू अनि हामीसँग मिटिङ बस्नु पऱ्यो भनेर बोलाउनु भयो। अनि गएँ, अनि कुरा सुन्ने बेलामा पुजार सार्की यसरी बनाउँदैछौँ अनि यस्तो यस्तो कन्टेन्ट हो होइन, अनि अडियन्सलाई थाहा छ कि छैन यो चाहिँ हाम्रो रियलमा नै पहिला क्यारेक्टर हुन्थ्यो क्या पुजार भन्ने, अनि उहाँकै थिममा भन्दा पनि अलिअलि इन्सपायर्ड भएको चाहिँ हो। अनि सुनाउनु भयो विकास दाइले, किनभने विकास दाइ नै कास्कीकोटको भएर यो चाहिँ कास्कीकोटको मान्छेको अलिअलि कता कता स्टोरी भएको भएर चाहिँ अनि विकास दाइले यस्तो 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 हो अञ्जना भनेर भनिसकेपछि अनि म आफै पनि एउटा दलित कम्युनिटीबाट बिलङ गर्ने भएको भएर चाहिँ अनि यसो नयाँ फरकदारहरूको अनि सामाजिक कथा बोल्ने, मौलिक कथा बोल्ने चलचित्रहरू आफूलाई पनि गर्न मन लागेको पहिलेबाट नै म चाहिँ अनि सुनाउनु बित्तिकै एकदमै एक्साइटेड भएँ कि, अनि एक्साइटेड भएँ। अनि मैले नै अनि म जसरी पनि गर्छु दाइ यो मुभी भनेर मैले विकास दाइसँग भनेँ।
ओके।
अनि त्यसको लागि चाहिँ हामीले त्यो पछाडि चाहिँ त्यतिमा मात्रै सकिनँ, त्यो कुरा त्यो मिटिङ मात्रै भयो। त्यहाँ पछाडि चाहिँ के कुरा गर्नुभयो भन्दा चाहिँ होइन गर्ने त गर्ने हो ठिकै छ, तर क्यारेक्टर पनि हेर्ने कुरा हुन्छ, अनि एकचोटि तिम्रो चाहिँ अडिसन गर्नुपर्ने हुन्छ, क्यारेक्टरमा नै राखेर मेकअपहरू लुक्सहरू टेस्ट गर्नुपर्ने हुन्छ, अनि त्यसको लागि रेडी छौ भन्नुभयो। मैले केही सोचिनँ, म रेडी छु भनेर भनेँ। अनि लुक टेस्ट भयो, अडिसन भयो दुइटा, अनि त्यहाँपछि चाहिँ अनि बल्ल अनि म चाहिँ आज म यहाँ चाहिँ पुजार सार्कीमा काम गर्नु पाएको।
ओहो, त्यो त अब भनौँ न हजुर त एउटा इस्टाब्लिस पनि भइसक्नु, एउटा ब्रान्ड पनि हुनुहुन्छ, महापुरुषदेखि एकदम सबैले चिन्नु पनि भएको छ होइन, त्यो पनि अडिसन दिनुभयो तपाईँले?
हजुर हजुर हजुर।
अडिसन भन्ने कुरा त यस्तो के भन्छ अरे ब्रान्ड हो, यस्तो चिनिरहेको हो भन्ने नै हुँदैन क्या, किनभने तपाईँको एभ्री प्रोजेक्टमा नयाँ नयाँ क्यारेक्टर हुन्छ अनि त्यो क्यारेक्टरको लागि चाहिँ आफू चाहिँ सुट हुन्छ कि हुँदैन, आफूले काम गर्न सक्छु कि सक्दिनँ भनेर त्यो भनेको हाम्रो लागि पनि राम्रो हो जस्तो लाग्छ कि। अनि आफूलाई पनि थाहा हुन्छ नि त यो क्यारेक्टर अडिसनमै थाहा हुन्छ कि आफूले यो क्यारेक्टर गर्न सक्छु कि सक्दैन भन्ने, किनभने एउटा आश गरेर बसिरहेको हुन्छ अनि अडिसन नै नगरिकन के भन्छ अरे त्यो क्यारेक्टरै नबुझिकन चाहिँ एकैचोटि गएर चाहिँ मुभी गर्छु भनेर सेटमा गएर गर्नलाई त एकदमै गाह्रो हो नि त। त्यहाँ गएर गर्न सकेन भने के गर्ने?
मेन्टली प्रिपेयर हुनु पऱ्यो पहिलेदेखि एकदमै।
मेन्टली प्रिपेयर्ड हुनुभयो, सबै कुराबाट मेन्टली फिजिकली पनि प्रिपेयर हुनु पऱ्यो, लुक्स वाइज जानु पऱ्यो नि त। लुक्स भन्ने बित्तिकै फेस मात्र होइन, फेरि बडी स्ट्रक्चरहरू पनि भयो, पोस्चरहरू सबैको लागि चाहिँ अडिसन चाहिँ बेस्ट हो जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने यहाँ मात्रै होइन, हामीले मात्रै होइन, बलिउडमा पनि जति पनि स्टारहरू हुनुहुन्छ अनि एकदमै नयाँ नयाँ मुभीहरू नयाँ क्यारेक्टर गर्ने बेलामा त उहाँहरूले पनि अडिसन दिनुहुन्छ भनिसकेपछि नेपालमा चाहिँ अडिसन भन्ने बित्तिकै चाहिँ न्यू कमर अनि भर्खर भर्खर आएको मान्छेहरूले मात्रै दिने भन्ने बुझाइ छ। त्यो चाहिँ टोटली रङ हो जस्तो लाग्छ, किनभने जति नै चले पनि जे गरे पनि नयाँ क्यारेक्टर छ, एउटा नयाँ धारको मुभी छ भने चाहिँ अडिसन दिन चाहिँ कोही पनि हिचकिचाउनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यो त त्यही भएर चाहिँ मैले यो क्वेसन सोधिहालेको हजुरलाई होइन।
हजुर हजुर हो
अब कतिपयको ट्रेन्ड पनि हुन्छ नि त, ए यो महापुरुष चल्यो उसलाई लिइहाल्यो भन्ने पनि हुन्छ नि त, तपाईँको दुःख स्ट्रगल त देखाइदिनु पऱ्यो अडियन्सलाई होइन।
अँ अँ ओ हजुर।
ओके, परीक्षाजीको के छ यसमा हजुरलाई चाहिँ होइन, अब भनौँ न यो पूजा सार्कीको स्क्रिप्ट होइन, पूजा सार्की गर्नुपर्छ है भनेर चाहिँ कसरी आबद्ध हुन पुग्नुभयो हजुर?
मेरोमा चाहिँ यस्तो भयो, यसको लागि चाहिँ कास्टिङ कल अनाउन्समेन्ट भएको थियो मेरो क्यारेक्टरको लागि भनेर सायद धेरैजनालाई थाहा छ पनि होला होइन। अनि के भयो भन्दाखेरि धेरैजनाले एकैचोटि तिमी यसमा एकचोटि गर न भनेर भन्नुभयो क्या। उहाँहरूले चाहिँ मङ्गोलियन लुक्सको मान्छे खोजिरहनु भएको रहेछ अनि त्यस्तो भन्नुभयो। अनि सबैजनाले भनिसकेपछि गरौँ न त भनेर अनि राम्रो हुन्छ होला भनेर मैले पनि गरेँ। त्यसपछि अडिसनको लागि बोलाउनु भयो मलाई पनि, क्यारेक्टर उसलाई हुन्छ कि हुँदैन भनेर। अनि मैले अडिसन दिएँ, तर एकचोटि दिएर मात्रै भएन, धेरैजना हुनुहुन्थ्यो नि त। अनि त्यसपछि मैले त लगभग घरमै भिडियो बनाएर पठाएर पनि 5-6 वटा जति चाहिँ मैले हुन्छ नि गरेँ होला होइन। अनि त्यसपछि एक दिन अफिसमा बोलाउनु भयो, अनि थाहा थिएन किन बोलाउनु भएको भनेर। अनि ल अब काम गर्नुपर्छ भनेर भन्नुभयो। अनि त्यसरी नै भयो मेरो त, मैले पनि अडिसनै दिएको।
हजुर, अब यो पूजा सार्कीसँग अब आबद्ध भइसकेपछि चाहिँ होइन, टिममा हुनुहुन्छ हाम्रो पल शाह होइन, आर्यनजी, प्रदीपजी भनेर चाहिँ थाहा थियो कि थिएन तपाईँलाई?
हजुर, थाहा थियो त्यो त, अब त्यो कास्टिङ कल हुनुभन्दा सायद अगाडि नै होला त्यो एकदमै त्यसको चर्चा हजुर भइसकेको थियो, थाहा थियो मलाई।
एनाउन्समेन्ट भइसकेको थियो हजुर। अनि कतिको डर लाग्दो रहेछ, कतिको चाहिँ होइन अब म उहाँसँग चाहिँ स्क्रिन प्ले गर्दैछु, म उहाँसँग चाहिँ पेयर हो है मेरो भनेर चाहिँ होइन एउटा हुन्छ नि, कतिको चाहिँ तपाईँलाई के फिल भइरहेको थियो त्यो टाइममा चाहिँ?
मलाई ठ्याक्क मेरो चाहिँ यो मान्छेसँग या त उहाँसँग पेयर हो भनेर चाहिँ मलाई थाहा थिएन।
ए हजुर,
अनि यहीँ आइसकेर त्यसपछि चाहिँ मैले थाहा पाएको होइन। अनि एक्साइटेड थिएँ, अलिअलि डर पनि थियो होइन। अब आफूभन्दा सिनियरहरूसँग काम गर्दाखेरि धेरै कुरा सिक्न पाउँछु भन्ने पनि त्यो खुसी पनि थियो, अनि सिक्न पनि पाएँ। अनि त्यही थियो, डर पनि लागिरहेको थियो अलिअलि, त्यस्तै थियो।
जस्तो रमाइलो मोमेन्टहरू पनि छ होइन, एकदमै दुःखको मोमेन्टहरू पनि होला त्यहाँनिर, दुःख पीडा त भोग्नु पऱ्यो पक्कै पनि होइन।
हजुर।
त्यो नयाँ ठाउँमा गएर सुटिङ गर्दाखेरि त्यो भनौँ न अलिकति गाह्रो साह्रो पनि अलिकति सेयर गरौँ न अडियन्सलाई।
गाह्रो साह्रो चाहिँ हाम्रो काशीकोट मन्दिरमा उक्लिनु पर्थ्यो,
अब धन्यले।
मन्दिरमा उक्लिनु पर्थ्यो 25 मिनट जति हिँडेर, अनि ढिलो हिँड्नेलाई त 35-40 मिनट चाहिँ लाग्थ्यो। अब त्यो 35-40 मिनट्समा चाहिँ हामी पर्छौँ होइन। अलिकति गाह्रो भनेको चाहिँ त्यो भएको थियो। अनि उताको वेदर चाहिँ जाडो महिना पनि थियो त्यो टाइममा, अनि त्यही माथि काशीकोटको चाहिँ वेदर नै अलि चाहिँ ग्लुमी हुँदो रहेछ क्या, तपाईँको जस्तै 1:30-2 बजेपछि चाहिँ अलिक घामै नलाग्ने होइन। अनि हाम्रो चाहिँ आउटडोर सुट भएको भएर पनि घाम गइसकेपछि चाहिँ काम गर्नै नमिल्ने हो कि जस्तो भइसक्ने थियो क्या। अनि त्यही चिसोले गर्दा अलिक गाह्रो हुन्थ्यो, वेदरले अलि डिस्टर्ब गर्थ्यो। अनि अर्को भनेको त काशीकोट मन्दिरमा माथि त्यो कालिका मन्दिरमा उक्लिनलाई उकालो, फेरि एकदमै उकालो क्या, अर्कै अप्ठ्यारो टाइपको उकालो, त्यो उक्लिन गाह्रो हुन्थ्यो, त्यही नै हो।
त्यही त अब होइन, जति फिल्ममा हेर्दा मजा आउँछ त्यति बिहाइन्ड the scene गाह्रो पनि हुन्छ होइन। त्यो त अब टिजर हेरिसकेपछि चाहिँ होइन, आर्यनजीसँगको तपाईँको पेयरिङ भनौँ न, हजुरको नै आउँदैछ है म एकैछिन पेयरिङ भनौँ न होइन, सपना देख्ने, बिहे गरेको देख्ने होइन, एउटा एकदमै रमाइलो लाग्यो पनि गीतमा भनौँ न, रेलवेमा नि राम्रो देखिएको छ।
हजुर हजुर हजुर।
त्यो गीत सुटिङ गरिराख्दाखेरि चाहिँ होइन, आर्यनजीसँग आफ्नो पेयरिङ कस्तो लाग्यो तपाईँलाई, के भन्न चाहन्छ अडियन्सलाई चाहिँ, के भन्नुभएको छ अडियन्सहरूले चाहिँ तपाईँलाई?
आर्यनजी, आर्यन दाईसँग भन्दा पनि मेरो चाहिँ मैया क्यारेक्टर चाहिँ मैले आफूले हेर्दा चाहिँ जस्तो, किनभने आर्यन दाईले त दाई नै भनेर सम्बोधन गर्ने भएर त्यो त नर्मल, त्यो रियलमा त त्यत्तिकै भइहाल्यो होइन। तर एज अ मैयाको के अरे पेयरिङ हेर्दा चाहिँ पुजारसँग हेर्ने बेलामा चाहिँ मलाई एकदमै मन परेको क्यारेक्टर हो क्या पुजार चाहिँ। जस्तो मेरो क्यारेक्टरको कति सिनहरू खिच्ने बेलामा पुजारले फकाउँदै पछि पछि हिँड्नेवाला सिन छ क्या आउने सिन, अनि त्यो सिनमा चाहिँ मलाई चाहिँ पुजारको क्यारेक्टर चाहिँ एकदम भलाद्मी हुन्छ नि त्यो लाग्ने कि। अनि दाईको बडीको पोस्चरहरू पनि दाईले त्यसरी नै बनाउनु भएको थियो। अनि त्यो पछि मोनिटरमा हेर्नु जाँदाखेरि कस्तो माया लाग्दो लाग्थ्यो क्या मलाई पुजारको क्यारेक्टर। अनि मैले आर्यन दाईलाई पनि भनिरहेको हुन्थेँ कस्तो माया लाग्दो देखिरहेको छ दाई भनेर दाईसँग पनि भनिरहेको हुन्थेँ। भनिसकेपछि मलाई चाहिँ मैयाको र पुजारको त्यो पेयरिङ चाहिँ एकदमै ब्युटिफुल हुन्छ नि, सिम्पली ब्युटिफुल लागेको।
त्यो त चर्चा पनि एकदमै राम्रो भइरहेको थियो भनौँ न, आर्यन दाई नाचेको वाला होइन, प्रदीपजीले धमा बजाएको वाला होइन, एकदमै राम्रो भइरहेको थियो।
हजुर हजुर हजुर
कस्तो लाग्यो थियो त्यो बिहाइन्ड the सिनवाला? तपाईँहरू दुईजना त हेरिरहनु भएको थियो होला नि, त्यो जब आयो नि होइन, लुक्स बाहिर आयो, त्यो सिन बाहिर आयो, त्यो बेलाको खुसी भनौँ न, कस्तो लाग्यो थियो तपाईँलाई चाहिँ?
हजुर हजुर खुसी लागेको थियो, कस्तो भन्दा पनि खुसी नै लागेको थियो। अब के भन्छ त्यो सक्ड हुनेवाला त थिएन, किनभने हामीलाई अलरेडी नै के भन्छ स्टोरी थाहा भएको, क्यारेक्टर थाहा भएको भएर। तर कस्तो आउँछ, टिजर आउँदा कस्तो आउँछ, सङ आउँदा कस्तो आउँछ, अनि ट्रेलर आउँदा कस्तो आउँछ त त्यो भइहाल्छ होइन। अनि त्यो क्यारेक्टर आउट हुने बेलामा चाहिँ अडियन्सको फिडब्याक कस्तो आउँछ होला, अडियन्सको रियाक्सन कस्तो हुन्छ होला भन्ने कुराले चाहिँ हामी अलि त्यो के भन्छ जिज्ञासु थियौँ। त्यो राम्रो मन पराएर राख्नु भएको छ, त्यो कुराले चाहिँ खुसी छौँ।
त्यो त अब परीक्षाजीलाई चाहिँ बे गर्न नपाएर प्रदीपजी बौलाउन लागिसक्नु भयो, तर डाइलग ठोकिराख्नु भएको छ हरेक टाइम।
गौमालाई हो, मलाई त होइन होला,
हजुर
के छ त मुभीमा हामीले के देख्न पाउँछ रमाइलो किस्साहरू होइन? पुजार सार्की भनेपछि ओभरअल सबै मिश्रण त भइ नै हाल्छ, त्यो बाहेक अडियन्सलाई थाहा नभएको के के देख्न पाउँछ हामीले?
हजुर
अडियन्सलाई थाहा नभएको।
पुजार सार्की चाहिँ एक्चुअली कस्तो टाइपको मुभी हो भनौँ न, के के हामीले देख्न पाउँछौँ त?
त अघि दिदीले पनि भनिहाल्नुभयो, यो एउटा इन्सपायर्ड रियल क्यारेक्टरबाट इन्सपायर्ड मुभी हो होइन। अनि अरू त नयाँ त के छ?
मौलिक कथा हो, अनि त्यही मौलिक कथा हो, सामाजिक कथा हो, अनि जातीय विभेद विरुद्ध बोल्ने कथा हो। तर विभेद विरुद्ध बोल्ने भन्ने बित्तिकै माइन्डमा सबैजनाको चाहिँ एउटा छुट्टै त्यो थिम बनिहाल्छ होइन। अब त्यस्तो त्यो एक्सपेक्ट राखेर चाहिँ नआउनु भन्छु, किनभने मुभी हो, डिरेक्टरको भ्यूबाट जाने मुभी भएको भएर चाहिँ के भन्छ त्यस्तो बिना आफ्नै स्टोरी हाम्रो फेरि कसैले केही सब्जेक्ट दिइरहेछ भने चाहिँ माइन्डमा त्यो आफ्नै भइहाल्छ कि हाम्रो यस्तो हुन्छ होला, यो पछि यस्तो यस्तो भन्ने हुन्छ होइन। तर त्यो एक्सपेक्टेसन राखेर चाहिँ नआउनु भनेर भन्छु। ओभरअल मुभी चाहिँ फुल एन्टरटेनमेन्ट, हाम्रो चाहिँ एन्टरटेन गर्नेवाला मुभी छ। अब थाहा अडियन्स त थाहा नभएको भन्ने के कुरा भन्ने हुन्छ कि, किनभने भन्ने बेलामा स्टोरी आउट हुन्छ, अनि स्टोरी आउट गरौँ भने मुभी रिलिज भइसकेको छैन, अनि त्यो गाह्रो भयो।
जे सबैजना एक्साइटेड हुनुहुन्छ, जेठ 10 गते हाम्रो मुभी आउँदैछ है।
हजुर
अन्तिममा के भन्न चाहनुहुन्छ परीक्षा चाहिँ? हामी अन्तिमतिर छौँ।
त्यही हो, अब हाम्रो फिल्म आउँदैछ जेठ 10 गते। हामीले पनि राम्रो काम गर्ने कोसिस गरेको छौँ, अरू बेला कहिले नगरेको क्यारेक्टर यसपालि हेरिदिनु होला, माया गरिदिनु होला र फिडब्याक पनि एकदमै आवश्यक हुन्छ, त्यो पनि दिनुहुन्छ भन्ने आश गरेको छु। अनि तपाईँ?
त्यही हो, जेठ 10 गते बुद्ध जयन्तीको दिन बिहिबारदेखि हाम्रो चलचित्र पुजार सार्की लाग्दैछ। अनि एउटा मौलिक धारको चलचित्र, सामाजिक अनि प्लस के भन्छ तपाईँको सपरिवार लिएर हेर्न जान मिल्ने चलचित्र भएको भएर पनि सबैजनालाई हेर्न चाहिँ अनुरोध गर्छु।
हस् हजुरलाई विशेष धन्यवाद and all the best for Jesht 10. Thank you so much.
हस्, thank you.